साथीहरू, के तिमीहरूलाई एचपिभी खोपको बारेमा थाहा छ?
हो नि, मलाई थाहा छ नि। मैले यो खोपको बारेमा सुनेको छु, फेसबुक र टिभीमा पनि देखेको छु। यो खोपले त पाठेघरको क्यान्सर हुनबाट जोगाउँछ नि।
ह्या, लगाउँदिनँ म त खोप। सानैमा पनि लगाएकै हो, कोरोनाको बेला पनि लगाएकै। अब त म खोप सोप लगाउँदिनँ।
होइन साथीहरू, एकचोटि स्वास्थ्य चौकीमा गएर यो खोपको बारे बुझ्ने पो हो कि। राम्रै खोप हो, लगाउनै पर्ने हो भने त लगाउनु पनि पर्छ नि। एकचोटि गएर बुझौँ न बरु।
त्यसो भए जाउँ न त।
हुन्छ, जाउँ न त, राम्रो लगाउनुपर्छ।
नमस्ते।
नमस्ते। के हो नानीहरू, सबैजना एकैचोटि आउनु भएछ, केही समस्या परेर हो कि क्या हो?
त्यस्तो समस्या त केही थिएन सर। हामीले समाजतिर अनि फेसबुकतिर, टिभीतिर जताततै एचपिभी खोपको बारेमा सुनेको थियौँ, त्यही भएर त्यसैको बारेमा थोरै जानकारी लिउँ कि भनेर।
अनि फेरि हामीले सानो हुँदाखेरि पनि विभिन्न प्रकारको खोपहरू लगायौँ। अस्ति भर्खरै कोरोनाको खोप पनि लगायौँ, अनि फेरि आउँदै गरेको खोप पनि हामी लगाउनुपर्छ त सर?
हो, नानीहरूले सुनेको यो एचपिभी खोपको बारेमा सही हो। यो एचपिभी खोप भनेको तपाईँहरूले लगाउनु पर्छ। एचपिभी भनेको एउटा ह्युमन पेपिलोमा भाइरस हो, जसले चाहिँ पाठेघरको मुखको क्यान्सर गराउँदछ र यो विश्वमा चाहिँ यो पाठेघरको मुखको क्यान्सर यो एचपिभी भाइरसले चौथो कारण हो। अनि नेपालमा चाहिँ प्रत्येक दिन 4जना महिलाहरूको निधन हुन्छ यो क्यान्सरले। त्यही भएर यो एचपिभी खोप चाहिँ तपाईँहरूले लगाउन एकदम जरुरी छ।
सर, यो खोपले केही असर त गर्दैन नि? जस्तै हामीलाई महिनावारी बिगार्ने, पछि गएर गर्भ नरहने जस्ता असर त गर्दैन नि?
हो, नानीले एकदमै चाहिँ राम्रो क्वेसन गर्नुभएछ, त्यसको लागि धन्यवाद। यो एचपिभी खोपले चाहिँ महिनावारीमा गडबड गर्ने, गर्भ चाहिँ बस्न नदिने वा समस्या आउने जस्ता चाहिँ यो चाहिँ असरहरू देख्दैन। यो अब सामान्य असर देख्न सक्छ, जस्तै सुई लागेको ठाउँमा दुख्ने, सामान्य अब टाउको दुख्ने त्यस्तो हुन्छ। तर महिनावारी र गर्भको अन्य अन्य समस्याहरू एकदमै चाहिँ छैन। ढुक्क हुनुहोस्, यो खोप सुरक्षित छ र निःशुल्क रूपमा चाहिँ पाउँछ।
अनि सर, यो खोप चाहिँ कतिदेखि कति उमेरसम्मको किशोरीहरूले लगाउन मिल्छ त?
यो हाम्रो चाहिँ अब नेपालमा अहिले एचपिभी खोप अभियान 2081 भनेर चाहिँ सञ्चालन हुँदैछ। त्यसमा चाहिँ हाम्रो चाहिँ लक्षित समूह भनेको चाहिँ हाम्रो विद्यालय जाने किशोरीहरूको लागि चाहिँ 6 क्लासदेखि 10 क्लाससम्मको किशोरीहरू छन् भने विद्यालय नजाने किशोरीहरूमा चाहिँ 10 वर्षदेखि 14 वर्षसम्मको किशोरीहरूले चाहिँ यो खोप चाहिँ लाउन मिल्छ र बाहिर गएको किशोरीहरूले चाहिँ विद्यालय, आफ्नो नजिकको स्वयंसेविका र स्वास्थ्य संस्था मार्फत जानकारी लिन पाउँछ।
सर, अनि यो खोप चाहिँ कतिचोटि लगाउनु पर्छ, यसको डोज चाहिँ कति हुन्छ र शरीरको चाहिँ कुन चाहिँ भागमा लगाइन्छ त?
हो, यो खोप चाहिँ तपाईँहरूले एक डोज मात्र लगाउनु पर्छ, त्यसपछि अरू कुनै डोज लगाउनु पर्दैन र यसले राम्रोसँग काम गर्छ यो खोपले। अनि यो खोप चाहिँ तपाईँहरूले बायाँ हातको माथिल्लो पाखुरामा लगाउनु पर्दछ।
अनि नानीहरूले यो एचपिभी खोपको बारेमा सबै कुरा जान्यौ त?
बुझ्न त बुझ्यो सर, तर यो खोप कहिले र कुन ठाउँमा लगाउने हो नि सर?
यो खोप चाहिँ नानी यो नेपालमा क्यान्सर दिवसको दिनमा माघको 22 गतेदेखि लिएर फागुनको 6 गतेसम्म लगाइन्छ र हाम्रो सुनापातीको हकमा चाहिँ माघको 22, 23 र 24 गते लगाइन्छ भनेदेखि हामीले चाहिँ यहाँ हिलेदेवीको हकमा चाहिँ पशुपति माविमै एक ठाउँ, त्यसपछि माथिको स्वारा विद्यालयमा र डोगमाको स्कुलमा विद्यालयमा लाउने गर्छौँ है।
धन्यवाद सर, हामीलाई यो एचपिभी खोपको बारेमा बुझाइदिनु भयो। अब हामी पनि यो खोप लगाउनेछौँ र अरूलाई पनि जानकारी दिनेछौँ।
धन्यवाद नानीहरूलाई पनि।
धन्यवाद सबै नानीहरूलाई। ल नमस्ते।
ल।